Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मेरो बर्थडे रहेको छ जेठ 2 गते। अनि आजको दिन चाहिँ मैले यो बिरुवा रोप्नु पर्यो भनेर ल्याएको। अस्ति वैशाखको मसान्तमै मैले यो बिरुवा चाहिँ ल्याएको। यो चाहिँ कागतीको बोट अनि यो चाहिँ मेवाको बोट रहेको छ। अनि आज चाहिँ अब फेरि यस्तो हो नि त, यतातिर धेरै खुल्ला ठाउँ पनि छैन क्या रोप्ने ठाउँ। अनि अब पानी जम्मिन्छ नि त, यहाँनिर चाहिँ अलिकति डाँडा भएको हुँदाखेरि चाहिँ म चाहिँ यो डाँडामा रोप्छु होला यो बोट चाहिँ। यहाँ कागती रोप्छु होला अनि मेवा अर्को ठाउँ रोप्छु कि के हुन्छ खै अब ठाउँ हेर्नुपर्छ। अनि मैले चाहिँ बिहान बिहान पाठा बेचेको नि त। खासै त्यस्तो त्यो बेच्ने बेला भएको त होइन, पाठा 2 महिना त पुगेको थिएन, 1.5 महिना जति पुगेको थियो। तै पनि व्यापारी आयो, अब दाम मिल्यो, त्यहाँदेखि मैले पनि दिइहालेको। अनि सुँगुरको पाठा चाहिँ 6वटा जन्मेको पहिलो बेच्यो। अस्तिको माउ अर्कै हो, यो माउ अर्कै हो। अनि 6वटा जन्मेकोमा चाहिँ भुनी नै भुनी जन्मेको थियो। अनि दुईवटा चाहिँ किच्यान माऱ्यो अनि 4वटा चाहिँ बाँचेको थियो र 4वटा चाहिँ बेचेँ। 4वटा चाहिँ मैले कतिमा बेचेँ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12,500। 12,500मा चाहिँ मैले 4वटा बेचेको, ठिकै हो होइन। अनि अब यसको चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि एक ठाउँ समूहमा किस्ता तिर्नु थियो। त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो महिनामा चाहिँ होइन, अर्को महिनामा तिर्नुपर्ने थियो। अनि त्यता तिरिहालौँ कि भन्ने भएको, फेरि पैसा जस्तो होइन आउँछ जान्छ। अनि त्यसो हुँदाखेरि होइन अब अर्को महिनामा तिर्ने, म अर्को महिनामा किस्ता चाहिँ तिर्छु, बरु यो पैसाले चाहिँ फेरि म दुईवटा सुँगुरको पाठा ल्याउँछु, एउटा भुनी एउटा भुच्चा ल्याउँछु यही पैसाले भनेर चाहिँ मैले सोचेको। यो 500 रुपियाँ चाहिँ मैले बहिनीलाई खुद्रिकेमा राख्नलाई दिने हो। अनि यो 12,000को चाहिँ मैले फेरि दुईवटा सुँगुरको पाठा ल्याउँछु। अनि अब भुच्चाको अलिक धेरै नै दाम हुन्छ अनि भुनीको अलिक कम्ती नै हुन्छ नि त। त्यसो हुँदाखेरि यहाँ चाहिँ अब दुईवटा, एउटा भुच्चा र एउटा भुनी ल्याउनु पऱ्यो। अनि यो चाहिँ बहिनीलाई दिनु पऱ्यो। अनि पैसा सक्यो। अनि मैले चाहिँ यो बिहान बिहान बेचेको। अनि अब यो रोप्नु पऱ्यो है त। अब यो कता कसरी रोप्नु पऱ्यो भन्दाखेरि यहाँ रोप्दाखेरि चाहिँ अलिकति डाँडा छ, त्यसो हुँदाखेरि मैले यहीँ रोपौँ होला। त्यहाँ माथि रोपौँ भन्दा कसो पो गरौँ म, त्यहाँ माथि एउटा यहाँ माथि एउटा रोप्छु होला हौ। अलिकति डाँडामा चाहिँ पानी जम्दैन नि त, डाँडामा पानी जम्दैन। त्यसो हुँदाखेरि मैले चाहिँ यहाँनिर चाहिँ रोप्नु पऱ्यो भनेको। चक्लेट मैले बर्थडेको चक्लेट ल्याएको थिइनँ, केक चाहिँ काट्न सक्दिनँ तर चक्लेट चाहिँ बाँड्नु पऱ्यो भनेर सोचेको। अब अझ माथि ढुक्के जाँदा जाँदै निक्लेर माथिबाट ल्याउनु पऱ्यो। अनि अरू नभए पनि चक्लेट चाहिँ बाँड्नु पऱ्यो भनेर सोचेको। अनि मेरो क्यामराम्यान बहिनी र के गरौँ भन्दै न मेरो क्यामराम्यान बहिनी र मेरो बेस्ट फ्रेन्डको छोरी मेरो मित्र दुईजनाले चाहिँ मलाई राति 12 बजे नै बर्थडे विस गर्न चाहिँ मेरो घरसम्म आइपुग्नु भएको थियो। मलाई चाहिँ सरप्राइज दिनुभएको अरे, केक ल्याएर गिफ्ट ल्याएर है। म त अब राति नुहाएर सुतेको थिएँ नि त, राति नुहाएर सुत्दाखेरि कस्तो आनन्दै हुन्छ नि त। अनि मिठो निन्द्रा पनि लागेको थियो, आनन्दै भएको थियो। अनि फेरि के भन्छ मुखत कि के भन्छ अरे कान्छी त्यो, हो त्यो मुखमा लगाएर आएको थियो। म त तर्सेर तर्सेर छक्कै परेँ नि हौ। अनि राति राति नै बर्थडे स्पेसल गराइदिनु भएको मेरो बेस्ट फ्रेन्डको छोरी मेरो शान्ति मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आफ्नो तनाव होइन, आफ्नो दुःख जे जस्तो भए पनि मेरो बर्थडेलाई स्पेसल गराइदिनु भयो, धेरै धेरै धन्यवाद मेरो मित्रलाई। अनि यो चाहिँ फल्दै गरेकै ल्याएको क्या मैले चाहिँ, किनभने चाहिँ अब अलिक फल्दै गरेकोमै आँखा गयो नि त। यो कागतीको बोट चाहिँ 200 हो, मेवाको बोट चाहिँ 100 हो। यहाँ चाहिँ 300को ल्याएको मैले यो। यो हाम्रो चाहिँ बस्तुबाउ पालेर कस्तो हुन्छ भन्दाखेरि अब अलिक बाँध्दाखेरि अब कहिले चुट्टिने कहिले त्यस्तो हुन्छ नि त, अलिकति डोरी लामो भएर खाइदिने त्यस्तो चाहिँ भइरहन्छ क्या। अनि यो नि त अब आफ्नो जमिन त छैन, आफ्नो जग्गा जमिन त छैन, र पनि अर्काकै घरमा बसे पनि होइन, आफू बसिन्जेल त अब आफ्नै त हो नि होइन। अनि त्यसो हुँदाखेरि मैले सधैँ नै रोप्छु नि त, मेरो जन्मदिनमा चाहिँ एउटा एउटा दुईवटा दुईवटा बिरुवाहरू रोप्छु। निदा आउनुभयो क्या हो, यो पैसा उयो कुरा गर्दै हुनुहुन्थ्यो, म पनि तल जानु पऱ्यो भनेर सोच्दै जानु। ल अब राम्रो हुनु, किरा फट्याङ्ग्रा नलाग्नु है, नमर्नु, फलिफाप हुनु राम्रो। अब म माथि रोप्नुपर्छ है, राखिदिनु दियो
सुतिराख्नु भएको थियो, फेरि उठेर फोन हेर्दै हुँदो रहेछ।
अनि म आफै दिइहाल्छु नि। अब अर्को वर्ष फल्छ कि अर्को वर्षको अर्को वर्ष फल्छ। ए फुल त निक्लेको भए त फुल रोप्नुहुन्थ्यो फेरि। ए निस्किने रहेछ त, फुल रोप्नु पऱ्यो अर्को। ओ my God, ला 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 बिग्रिनु भयो। ओ my God, नबिग्रिनु है यार, यत्रो यत्रो महँगो पैसा तिरीवरी ल्याएको। राम्रो हुनु ल, राम्रो हुनु ल। अहिले चाहिँ मल लाउनु हुँदैन होला होइन, किनकि पहिला मैले आन्टीलाई सोद्धाखेरि रोप्दाखेरि चाहिँ मल नलाउनु भन्नुभएको थियो क्या, केही समयपछि लाउँदा ठिक हुन्छ अरे भनेर भन्नुभएको थियो। अब त्यही तरिका होला नि त भनेर मैले चाहिँ यहाँ मल लगाइनँ है। बस्टु बाउले नखाओस्, अरूभन्दा पनि गाईले भन्दा पनि नि यो बाख्रा अनि बाख्राको पाठापाठीले खाँदाखेरि चाहिँ पुरै सकिने नै रहेछ नि त। मेरो सबभन्दा पहिला त्यहाँ अब मैले जबदेखि मैले मेरो बर्थडेमा चाहिँ बिरुवा रोप्न थालेँ, त्यो चाहिँ पहिलोचोटि रोपेको, सबभन्दा सुरुमा रोपेको लिचीको बोट कत्रो छ होइन। अनि त्यो चाहिँ कसरी नफलेको भन्दाखेरि पहिला हाम्रो बाख्रा थियो नि त, त्यो बाख्राको पाठाले खाएर चाहिँ खाएको निहु भएर चाहिँ खाएको निहु भएर चाहिँ नफलेको क्या। अब यो पैसा फेरि अहिले गइहाल्छ साथी हो, अब यस्तै हो होइन, पैसा आउँछ जान्छ। त्यसमा चाहिँ फुल रोप्नु पऱ्यो। लु किरा फट्याङ्ग्रा नलागोस्, एकदमै राम्रो हुनु, राम्रो फल्नु, मिठो हुनु ल है त मेरो सन्तानहरू। लु अब म चाहिँ अब बिरुवा रोप्न सकेको, अब म चाहिँ ड्युटी जान्छु, सानो काम छ ड्युटीतिर। अनि माथि माथिबाट चक्लेट ल्याएर फेरि यता समूह छ, समूहमा भ्याएर आज श्रमदानमा जानुपर्ने। अब आजको दिनभरिको के कस्तो हुन्छ हेर्नुहोस् है त अन्तिम भिडियो साथीहरू।
कुलो थिच्ने स्पिड भयो भने स्लो गर्ने है। खोइ
गुरुले आज
आज अब भिडियो गरिदिएको नि, एकदम राम्रो छ है। कुदाइ चाहिँ ठिकै हो, तर यो अलिकति स्पिड भइराखेको अवस्था, अलिकति स्लो। यता छेउछेउतिर ल्याउने, छेउतिर हो। नाइस भयो त, राम्रो छ त, पर्फेक्ट। आम्मामामामा, यस्तो कुदायो भने त गयो नि, यता निकाल्ने बेला भएको थियो त अनि फेल हुन्छ है यसरी चाहिँ।
त्यो त आज गाडीभित्रै चार पाँचजना हालिदिनु भएछ हामीलाई त।
के पारा हो होइन,
के पारा हो,
मोबाइल रहेछ।
ए हामी दुईजनाले कुदाएकै छैन।
मिलाइ मिलाइ कुदाउन अब सबैले।
शीतलमा गएर बस्छु होला।
मलाई जानु छ, नानी लिएर आएको, भरे हतार गरेको।
आज शीतलै छ त्यहाँ पनि। सिरिरिरी सिरिरिरी बतास चलिरहेछ।
भोलिदेखि त साला म
राम्रो ठाउँ है, कस्तो राम्रो है। ल यता छिटो
भोलिदेखि 5:30 बजी नै आउने साला।
4 बजी नै आएर बस्नु।
हो, अगाडि हेर्ने, अगाडि अगाडि।
5:30 बजी आउँदा फुर्सद हुन्छ क्या, आजसम्म फुर्सद नभए।
गुड गुड। अब हामीहरू होम्सबाट युटर्नमा जाँदैछ। तर युटर्नमा जेब्रा क्रसिङ र ट्राफिक लाइट हुन्छ। यहाँबाट उकालोमा दुईटा लाइनको बिचमा रोक्नुपर्ने हुन्छ। हो, ठ्याक्कै अलिअलि आएर सिधा ल्याएर ठ्याक्कैसँगले यो
वारिपारि सफा गर्नुपर्छ हौ।
मैले त्यसो भनेको कि
बरु वारी यो वारी पारी पनि सफा गर्नुपर्छ, यो सकेर अरू ठाउँमा जाउँ।
अर्को शनिबार बरु गरौँ भनेको क्या मैले।
ह्याप्पी बर्थडे। हाम्रो त यस्तो हुन्छ है, अर्ग्यानिक हुन्छ हाम्रो। पर्विला के अरे भतिजीको बर्थडे हामी यसरी अर्ग्यानिक काम पनि गर्छौँ, बर्थडे पनि खान्छौँ। अब हाम्रो चाहिँ के अरे होटलमा गएर यताउति खाने चलन छैन, हाम्रो त अर्ग्यानिक। अब पैसा त 10 रुपियाँ भए पनि दिनुपर्छ होला हौ।
यो हटाउ 10 रुपियाँ 1000 रुपियाँ हुनुपर्छ तुम्बाकोदेखि त हो। 1000 रुपियाँ हुनुपर्छ। निकाल्नु अब हेरौँ है त गाइस कति दिनुहुन्छ।
ए होइन, धेरै होइन, 10 रुपियाँ।
क्यामेरा फोकस हान्नु पर्यो कि क्यामेरा फोकस हान्नु पर्यो। भोला निक्लिन्छ है फेरि।
ल धेरै अब 100 रुपियाँ रिचार्ज कार्ड लगाऊ।
बच्चा बच्ची चाहिँ लाग्यो पैसा पाउँदैन।
ए यो चाहिँ मैले सबभन्दा सुरुमा रोपेको लिचीको बोट यो चाहिँ सबभन्दा सुरुमा रोपेको होइन, लगभग 8 क्लासतिर पढ्दा या 7-8 होला, 8 क्लासतिर पढ्दाखेरि सबभन्दा सुरुमा रोपेको लिची हो यो। यही हो बाख्राले खाएपछि चाहिँ बाख्राले खाएको न्यु भएर फल्दै नफलेको यस्तो छ हालत। यत्रो बोट छ होइन, एउटै फलेको छैन, किनभने बाख्राले खाएको थियो नि त। बाख्राले खाएपछि नफल्ने रहेछ भन्ने कुरा बुझियो। यो आरू चाहिँ पोहोर रोपेको आरू। अनि कस्तो मजाले पुरा सप्रेको थियो क्या, मजाले सप्रेको थियो, कस्तो राम्रो हेर्दै कस्तो राम्रो थियो। यहाँ पहाडीले बचाइदिएछ नि त, यता यहाँ माथि पनि यसरी बचाइदिएछ, यता तल पनि बचाइदियो। अनि बिचरा यस्तो भएको छ। यसलाई यसरी अलिकति उयो गरेर खुल्ला खुल्ला बाँध्दाखेरि पो ठिक हुन्थ्यो कि है, यत्तिकै छोडिदिनु भन्दा त। अब यो सायद अर्को साल फल्छ होला। कस्तो मजाले आउँदै थियो सप्रेर, पहाडीले दुस्ना पारिदियो यार, यस्तो छ। यो चाहिँ पोहोर रोपेको। अनि यही हो, यो मैले अस्ति पनि देखाएँ होइन, यो मैले अस्ति पनि देखाएँ। दुइटा थियो त, खै एउटा फेरि झाऱ्यो क्या, खै एउटा ए यहाँ रहेछ, दुइटा यहाँ छ, यहाँ भयो। अनि त्यस पछाडि यहाँ पनि छ। यो सुपारी चाहिँ लगभग 3 वर्ष भयो होला, लगभग 3 वर्ष हुन्छ जस्तो लाग्यो यो सुपारी चाहिँ। यो पनि पछि फल्छ नै।
अनि अरू बिरुवा चाहिँ अलिक पर बाँसबारीतिर पनि रोपेको छु। अनि त्यो बिरुवाहरू चाहिँ अब त्यस्तो महँगो खालको त मैले किनेर रोपेको छैन। त्यता चाहिँ आँप र अम्बक रोपेको थिएँ पर बाँसबारीतिर चाहिँ। यति नै हो, अब अर्को साल हेरौँ के हुन्छ। अनि मैले चाहिँ 2 गतेको भिडियो चाहिँ सबै टिप्न पाइनँ क्या, जुन मैले बिहानको यहाँ एडिट गरेर लगाएको छु, बिहानको भिडियो भइगयो। अनि त्यस पछाडि म दुधे जानुपर्ने काम थियो, अनि दुधे गएर आएर समूहमा चाहिँ निस्केर चाहिँ श्रमदान गर्न गरियो। अब श्रमदानको भिडियो फाल्टै भइगयो। त्यस पछाडि बेलुकी चाहिँ फेरि मेरो कुदी कुदाइ त्यस्तै काम परेको हुँदाखेरि चाहिँ मैले भिडियोलाई एडिट गर्न पनि भ्याइनँ। श्रमदानको भिडियो चाहिँ मैले सबै पार्ट 1 पार्ट 2 गर्दै फेसबुकमा हालेँ र समय नभएको हुँदाखेरि मैले मेरो बर्थडेको या भनौँ जेठ 2 गतेको मेरो भिडियो, मेरो जन्मदिनको भिडियो चाहिँ मैले आज 3 गतेको बिहान चाहिँ म यहाँ यसरी क्यामेरा ठहराउँदैछु। मौसमको यस्तो छ, मौसमले अहिले पानी पर्छ, अहिले घाम लाग्छ, मौसमको टुङ्गो छैन होइन। अनि त्यसो हुँदाखेरि आज चाहिँ 3 गते रहेको छ र 3 गते चाहिँ यो मैले भिडियो चाहिँ एन्डिङ गर्दैछु, किनभने मसँग 2 गते।
टाइम नभएको हुँदाखेरि चाहिँ आज 3 गते चाहिँ मैले यो भिडियो एन्डिङ गरेको। जतिजनाले प्रत्यक्ष अप्रत्यक्ष होइन, जतिजनाले फेसबुक मेसेन्जर भेटेर जतिजनाले मलाई मेरो जन्मदिनको शुभकामना शुभेच्छा दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट माया आशीर्वाद सधैँभरि यसरी नै रहिरहोस्, सधैँभरि यसरी नै पाइरहौँ। र अब हामी अर्को भ्लगमा भेट्नेछौँ। Thanks for watching. यदि तपाईँ मेरो च्यानलमा नयाँ सदस्यको रूपमा जोडिँदै हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरिकन सब्सक्राइब गरेर जोडिनु होला। Thanks for watching. Love you all. Bye bye.
Hello everyone, नमस्ते हजुरहरूलाई यो नयाँ भिडियोमा। आज चाहिँ हामीले दिदीहरूलाई सरप्राइज दिन आँटेको छौँ। दिदीको चाहिँ भोलि बर्थडे हो नि त, अनि हामीले चाहिँ भोलि दिदी श्रमदानमा जानुहुन्छ र भ्याउनु हुँदैन र आजै गिफ्ट दिन आँटेको छौँ, सरप्राइज। अहिले चाहिँ दिदी सुत्नुभएको छ, त्यही भएर म चाहिँ बिस्तारै आएको। तपाईँलाई एकैचोटि भेटौँ है त गाइज। गाइज, अहिले चाहिँ 11:56 भएको छ। हामी चाहिँ केक लिएर जाँदैछौँ। भरे भेट्नुपर्छ ल गाइज, बाई बाई।